कस्तो मिठो गनाउँदैछ। नानी पानी कसले दिनुभएको अरे? अलि साह्रो भन न, कसले दिनुभएको? हेलो हाई नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म उपस्थित भइसकेको छु आज फेरि नि नयाँ भिडियो बनाऊँ भनेर जागर जोस जागर चल्दैछ है त। भर्खर खाना आएको, यहाँ के छ कि जस्तो लाग्दैछ। सो खाना खाएर चाहिँ बिहानको खाना खाएर चाहिँ भाँडा धन्दा भाँडाहरू धुन भनेको। अनि हाम्रो चाहिँ बाहिर खाना खाएपछि बाहिर धुनुपर्ने छ भाँडा, पर ट्याङ्कीको पानीमा लगेर त्यहाँ धारा छ अनि त्यहाँनिर धुनुपर्ने हुन्छ होइन। किचनमा चाहिँ सिर्फ सानो रुम छ, ग्यास चुल्हा सामानहरू मात्रै छ, त्यहाँ धुने ठाउँ छैन, बाहिर धुनुपर्ने थियो। अन्त ठ्याक्कै धुन निस्केको, कति दिनमा पानी परेछ है। यहाँ चाहिँ एकदम गर्मी बढिरहेको थियो आज, लगभग बिहान कति बजे 10:30 भयो होला। अन्त पानी पर्यो, एकदम शीतल हुँदैछ। अब हेरौँ त यो पानी कति पर्छ आज दिनभरि। मेरो लागि चाहिँ दिनैभरि परिदियो हुने, शीतल त हुन्थ्यो होइन, यस्तो गर्मी छ। अनि आमा छोराको बिजोग भयो एक रात चाहिँ भन्नुपर्छ। अनि फ्यान उतापट्टिको बिग्रियो, अनि यतापट्टि सुत्न चाहिँ सुतेको, यो पनि यसको यो के फ्यानको यो के फेर्नु पर्ने होइन, त्यति चिसो हावा नै नदिने, तातो तातो मात्रै फाल्ने। अनि त्यो पनि चेन्ज गरेको थिएन, अनि दुइटा चेन्ज गरेर अहिले चाहिँ फ्यान ठिक छ, आनन्द छ है। एक रात चाहिँ पुरा कष्टले नै बितायौँ। यस्तै छ, गर्मी छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ बताउनुहोस्। आजको भिडियो कस्तो रहनेछ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् अनि लास्टसम्म हेर्नुहोस्। यहाँ ठ्याक्कै क्यामेरा यता पल्टाउँदा चाहिँ मैले के देखाउन मन लाग्यो भने गाई जाँड, यो मकैको जाँड छ भने यसमा कोही खानुहुन्छ भने आउनुहोस्। यो कोदोको तुम्बा जाँड एकदम स्वादिष्ट मिठो छ है। यो चाहिँ अलिक चर्किसक्यो, दामी छ। यो अस्ति हामीले दाईहरू अनि भाउजू बुहारी आमाहरूसँग खाएको, यस्तो मिठो छ कोदोको जाँड चाहिँ। हे देखाइहालौँ है त, हेर्नुहोस् है त्यो। यो चाहिँ मकै जाँड है। वाउ, बास्ना पनि कस्तो मकमक आउँदैछ, वा यम्मी। यसको झन् फाल्टै टेस्ट फाल्टै आउँछ। वाउ, कस्तो मिठो आइरहेछ क्या। एकछिन म लाइट बाल्छु है त क्यामेराको। वाउ, कस्तो मिठो गनाउँदैछ है। अनि यो चाहिँ हाम्रो घरको झार होइन, अस्ति पकाएको मिठो हो नि त होला जस्तो लाग्यो, त्यस्तो मिठो भएर आएको छ। कोदोको जाँड झन् यस्तो मिठो छ, अस्ति खाएको होइन, मिठो भएर रहेछ। सो पानी चाहिँ एकछिन झरझर झरझर आयो, फेरि हेर त आउन छोड्यो। पानी आए त हुन्थ्यो, के गर्नु गर्मीले। अब पानी अलिअलि रोक्छु म साथीहरू, भटाभटी भाँडा धोइहाल्छु है त। हामी चाहिँ साथीहरू क्याम्पतिर जाँदैछौँ बिरामी भेट्न, भाउजूको आफ्नो मान्छे जाँदैछौँ है त। उयो गरी पठाउनु भन्नु न, फोन गरेर ममा फोन गरिदिनु भन्नु न। आज त दिनभरि पानी पऱ्यो हल्का अनि शीतल छ। हामी बेलुका भएपछि क्याम्पतिर जाँदैछौँ। बोल्दै नि त बाउसँग। छिटो यो पाराले लौरे लाग्दैन है, भविष्यमा लौरे बन्छु भन्छ के त कुदेको खै खै। कन्फ्युज भयौँ, बिरामी डिस्चार्ज भएर गइसक्नु भयो अरे। हामी चाहिँ अब घुम्दै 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 मङ्गलबाजार जाने प्लान बनायौँ। कस्तो राम्रो आमा काली केटी हो, कालीकेटी मम्मी भेट्यो? के खायो काकीले के किनिदिनु भयो?
ललिपप खाइसक्यो नि, बस्ताउँछ त्यो ललिपप। गाडी लाग्यो हुँदैन अब।
न्याना न्याना काकीले के किनिदिनु भयो? ललिपप। वा
गाडी लाग्यो भने चाहिँ हाँस्नु
लु त मेरो उयो भेट।
भन्दै मलाई भन्दै
बाई काकी,
भएछ।
बाई काकी, बाई काकी, बाई बाई। काकी जानुभयो, काकी जानुभयो। बाई बाई न्याना रे। हाँस न लु जाउँ। हामी कुदै कुदेकै फेरि मङ्गलबारेतिर सवार हुँदैछौँ। बिरामी हेर्नु गएको, बिरामी डिस्चार्ज भएर चाहिँ घरतिर लाग्नु भएछ। अनि रिटर्न भएर हामी फेरि मङ्गलबारे न्याना मङ्गलबारे हो। न्याना कहाँ गएको अहिले भन्यो त?
मैला पानी मङ्गलबारीमा कसलाई देख्यौ छोरी अस्ति? मङ्गलबारीमा कसलाई देख्यौ? भन्नु न, सोध्नु त।
कसलाई अरे? कसलाई देख्यो नानी?
अलि ठुलो भनिदेऊ त छोरी,
कसलाई देखेको भनिदेऊ त?
अलिक ठुलो स्वरमा भन न।
हङकङ साम्पाङ।
वा के भन्दै हुनुहुन्छ हङकङ साम्पाङले?
कहिले देखेको थियो? त्यहाँ थियो, आउनु भएको थियो?
साम्पाङ अस्ति के को बारेमा त्यो
ए न्यानाले पनि चिन्न थालेछ हर्क साम्पाङ, नचिने कोही छैन।
पानीसँग उसको उयो हुन्छ, पानी मामा पानी हङकङ साम्पाङले दिएको भन्छ। हजुर
नानी पानी कसले दिनुभएको अरे? अलि साह्रो भन न, कसले दिनुभएको? भाउजूको अस्ति नै यहाँ चाहिँ हातमा चोट लागेको थियो अनि 3 टाँका चाहिँ परेको थियो होइन। अहिले चाहिँ कार्ड दिँदै हुनुहुन्छ यहाँ मङ्गलबारेमा मेडिकलमा आएर। अनि हाम्रो काम यो पनि थियो मङ्गलबारतिर आउनुको कारण। अनि बेलुका भइसकेको छ।
दुख्छ नदुख्नु
अब निको हुन्छ। अब
फेरि अब त्यतिकै लाउनु पर्दैन है पेटीहरू।
पर्दैन, अब नलाउनु। रुनुहुन्छ है भनेर भिडियो गरेको त रुनै भएन। नसुत्नु, हामी रातभरि नसुत्नु त।
है
हाम्रो भाउजूलाई साँस परेको टाइम एकदम मन परेको टाइम।
निन्द्रा पनि लाग्छ है, तर मलाई सास परेको जस्तो अस्ति मनै पर्दैन, म उज्यालो भएको कस्तो मन कस्तो भयो, खुसी खुसी भइरहेको क्या।
आयो देख्दा पनि देख्दैन अनुहार होइन।
हुन्छ
हामी घुम्दा घुम्दा राति परिसक्यो, हामी घर जाँदैछौँ गाइज।
अनि हेर देखिन्छ।
देखिँदैन हौ। आयो कहाँ देखिँदैन, बोली मात्रै सुनिन्छ, अनुहार त कहाँ देखिँदैन। म चाहिँ घर आइपुगेँ। भित्रबाट टिभी हेरेको हेरेकै बाहिर बत्ती पनि बाल्दैन मेरो छोराले, यस्तो छ हेर। अनमोल बत्ती बाल्नु पर्दैन, अब बत्ती बाल्नु पर्दैन
मम्मी अङ्कल आउनु भएन त।
हो। ल
पैसा दिएन।
ओके ल। सो साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अनि आज चाहिँ एकदम धरानमा शीतल छ है, दिनभरि पानी सरर पऱ्यो अनि त्यस पछाडि घाम पनि लागेन, एकदम शीतल छ। अनि हामी चाहिँ भाउजू म कान्छी सोल्टिनी चाहिँ भाउजूको आफन्त बिरामी छ भनेर क्याम्पतिर भेट्न गयो। अनि बिचमा जाँदा जाँदै कल गरेको, फेरि डिस्चार्ज भइसक्नु भएछ। त्यहाँबाट फेरि मङ्गलबार फर्केर भाउजूको टाँचा खुल्थ्यो हात, अस्ति नै जिप लाइनमा चाहिँ ठोकेर घाउ भएको थियो, 3वटा टाँचा गएको थियो, टाँचा लागेको थियो मतलब। अनि त्यो निकाल्यौँ। अनि त्यताउता गर्दा गर्दै साँझ भइसक्यो, रात भइसक्यो। आजको दिन यसरी नै बित्यो साथीहरू। मेरो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोस्।